ABCD छानबिन गरेर।
छानबिन राम्रो हुनुपर्छ। छानबिन राम्रो हुनुपर्छ, के हो भनेर, यथार्थ के हो भनेर छानबिन गर्नु पर्यो।
ड्युटी?
हामी 2 बजे रातिदेखि।
2 बजे रातिदेखि?
बजेदेखि लिएर 10-11 बजीसम्म।
हजुर। 10-11 बजीसम्म हुन्छ? अब कहाँसम्म जानुहुन्छ यहाँबाट?
परसम्म।
पर खरे खोलासम्म है? अनि ड्युटी कस्तो भइरहेछ? ड्युटी काम कस्तो भइरहेछ? खुसी नै हुन्छ यो काम देखेर, होइन? ल, आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 19 को धनकुटे रोड वीरेन्द्र चोक लाइनमा छौँ। यहाँ देख्न सक्नुहुन्छ धरान उपमहानगरपालिकाका सरसफाइ कर्मचारीज्यूहरू एकदम मेहनतको साथ यो यहाँ सरसफाइ, त्यसै गरिकन झारहरू उखाल्ने कामहरू, काट्ने काम गरिरहेको छ। ड्युटी हुँदैछ दी? बिहान कति बजीदेखि सुरु गर्नुभयो ड्युटी?
हामी 2 बजे रातिदेखि।
2 बजे रातिदेखि?
बजेदेखि लिएर 10-11 बजीसम्म।
हजुर। 10-11 बजीसम्म हुन्छ? अब कहाँसम्म जानुहुन्छ यहाँबाट?
परसम्म।
पर खरे खोलासम्म है? अनि ड्युटी कस्तो भइरहेछ? ड्युटी काम कस्तो भइरहेछ? खुसी नै हुन्छ यो काम देखेर, होइन? ल, खुसी। किन भन्दाखेरि तपाईँहरूले हेर्नुहोस् त, यति राम्रो काम गर्नुभएको छ, होइन? सरसफाइ गर्नुभएको छ, होइन? झार उखालिदिनु भएको छ। ल, अनि यो झारहरू चाहिँ कहाँ राख्नुहुन्छ उखालेर?
गाडी आउँछ।
गाडी आउँछ है एकछिनमा? ओके, खाना चाहिँ कतिखेर खानुहुन्छ? कति बजीतिर?
12-1 बजे।
ए, अनि खाजा चाहिँ?
खाजा चाहिँ 3-4 बजे।
3-4 बजीतिर। ल, राम्रो है। हवस् त, धन्यवाद। हाम्रो धरान उपमहानगरपालिकाका कर्मचारीज्यूहरू काम गरिरहनु भएको छ। दी, सन्चै हुनुहुन्छ? ड्युटी हुँदैछन्? ल है, ल। ल, अनि कस्तो काम भइरहेछ त दी?
हजुर, राम्रै छ, सफाइ हुँदैछ।
ओके, राम्रै भइरहेछन्। ओके, मेयर हर्क साम्पाङज्यूको काम कस्तो लागिरहेछ हजुरलाई?
राम्रै छ हजुर।
राम्रो छ है? ल, ल। अनि अर्को कुरा चाहिँ दसैँ तिहारमा छुट्टी हुन्छ?
हजुर, हुन्छ, टिका दिन, टिकाको भोलिपल्ट हुन्छ।
हो?
2 दिन
मात्रै छ।
ठ्याक्कै डबल बोनस दिन्छ कि दिँदैन त?
दिन्छ हजुर, दिन्छ। दसैँ खर्च दिन्छ।
डबल बोनस दिन्छ है? ए ल, हजुर। स्यालेरी सोध्नु मिल्छ तपाईँहरूको? कति तलब छ भनेर स्यालेरी?
छ हजुर, मिल्छ सोध्नु।
तलब चाहिँ कति छ तपाईँको स्यालेरी?
छ हजुर, 30,000 छ।
हजुर? 30,000 छ। ल है, राम्रो। ल, तपाईँलाई पनि म सोधेँ ल। अनि हजुरको स्यालेरी चाहिँ कति छन्?
त्यही 30,000।
30,000 छ है। अनि हप्तामा छुट्टी हुन्छ?
हुन्छ, शनिबार।
शनिबार छुट्टी हुन्छ। अब दसैँ तिहारमा चाहिँ डबल बोनस पाइन्छ।
डबल।
ल, राम्रो छ। कामहरू एकदम मेहनतको साथ गर्नुहुन्छ है, खटेर। ल, हस् त, धन्यवाद। आज दर्शकवृन्द, हामी धरान 19 को वीरेन्द्र चोकको धनकुटे रोडको प्राङ्गणमा रहेको छौँ। आनन्द शून्य हेर्न सक्नुहुन्छ। दमादम एकदम मेहनतको साथ एकदम गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। दर्शकवृन्द, हामीले हेर्न सक्छौँ। यहाँ कुकुर निकै तगडा साथ रहेछ। ड्युटी हुँदैछन्। हजुर, हजुर। होइन, यो धरान उपमहानगरपालिकाबाट होइन, सरसफाइ कार्यक्रम भइरहेको हुन्छ। अनि उहाँ चाहिँ सबै उपमहानगरपालिका कर्मचारी। ओके, म सोधिहाल्छु है हजुरलाई, तर अलिकति यहाँसम्म अलिकति आइदिनुहोस् हजुर। ल, हजुर। ल, दिदी, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा दुवैजना दिदीलाई। त्यसै गरिकन हजुरको शुभ नाम भनिदिनुहोस् न दुवैजनाको।
मेरो नाम मैया तिमिल्सिना।
मेरो नाम गीता उदास हो।
ओके, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ त?
एकदम राम्रो लाग्छ।
ठिक लाग्छ।
के चाहिँ मनपर्छ मेयर हर्क साम्पाङज्यूको काम?
एकदम राम्रो लाग्छ, यसरी सरसफाइ गर्नुहुन्छ, होइन? अनि यो उहाँले गरेर चाहिँ धरान बजार अलिक सफा सुग्घर छ।
त्यसै गरी मेयर हर्क साम्पाङज्यू अस्ति प्रधानमन्त्री बन्छु भनेर जानुभयो होइन, तर विविध प्राविधिक कारणले गर्दा बन्नु सक्नु भएन होइन। तपाईँहरूको विचारमा तपाईँहरू अब धरानका भोटर हुनुहुन्छ, जनता हुनुहुन्छ होइन, अब 84मा चाहिँ मेयर हर्क साम्पाङज्यू फेरि नगरपिता अथवा मेयर भएर नै आओस् जस्तो लाग्छ कि अथवा अन्य सांसद होइन प्रतिनिधि सभामा जाओस् जस्तो लाग्छ तपाईँहरूको विचारमा?
त्यतिखेर त अब जनताको हातमा छ, हाम्रो हातमा
होइन, तपाईँहरूको विचारमा चाहिँ के छ, मेयर हर्क साम्पाङज्यूले फेरि मेयर पद सम्हाल्नुपर्छ कि अथवा मन्त्री होइन सांसद पद सम्हाल्नुपर्छ जस्तो लाग्छ तपाईँहरूको विचारमा?
म चाहिँ यसमा केही भन्न सक्दिनँ। दिदीको राय केही छ भने।
के छ तपाईँहरूको विचारमा?
केही छैन है।
तपाईँहरू अब हुन्छ नि त।
होइन, मेरो राय भन्नाले नि, जे होस्, होइन, मन्त्री भएर गएको पनि राम्रै लाग्छ।
कतिले त के भन्छ भन्दाखेरि अब मेयर हर्क साम्पाङज्यू 84मा फेरि एकचोटि मेयर भए हुन्थ्यो होइन, काम अधुरो छ, अधुरोलाई पुरा गरोस् भन्ने चाहना छ नि त। तपाईँहरूको विचारमा के छ भन्ने प्रश्न क्या हाम्रो चाहिँ।
ए, हुन्छ, हाम्रो पनि चाहना त्यही छ।
भने 84 फेरि मेयर भएर नै आओस्, मेयर भएर नै आओस् कि अथवा प्रतिनिधि सभामा अथवा मन्त्री होइन प्रधानमन्त्री बनोस् भन्ने चाहना के छ?
छ।
अनि के भन्न चाहनुहुन्छ त? मेयर होस् कि प्रधानमन्त्री, मन्त्री प्रधानमन्त्री होस् भन्ने चाहना हुन्छ, चाहना छ तपाईँहरूको?
होइन, मन्त्री नै होस्।
चाहना त्यही छ, त्यही छ प्रधानमन्त्री।
चाहना त्यही छ है। 84मा बरु अरू नै मेयर आओस् धरानको लागि जस्तो लाग्छ।
हजुर, हो, धरानको लागि हो।
हवस् त, जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकबिनलाई?
म त केही भन्दिनँ।
यतिखेर धेरै देशबाट हेरिरहेको छ तपाईँलाई,
होइन, म त केही भन्दिनँ यसको लागि।
केही भन्नु न।
म चाहिँ केही भन्दिनँ।
ल हस् त, धन्यवाद, धन्यवाद। ल केही भन्नु चाहनुहुन्न है देश विदेशका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई? र आदन दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, काम भटाभट गरिरहेको यहाँ दृश्यमा देख्न सक्छौँ। हेलो सर, के छ सर? ड्युटी हुँदैछ? कस्तो भइरहेछ काम?
काम त राम्रै भइरहेछ।
यता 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 सर। बिहान कति बजीदेखि कति बजीसम्म हुन्छ काम तपाईँको?
बिहान 2 बजेदेखि हुन्छ सर।
बिहानको 2 बजे?
हजुर।
2 बजेदेखि अहिले कति बजीसम्म काम?
अब यो टुङ्गो छैन सर हाम्रो कामको, कतिखेर सकिन्छ त्यतिखेर मात्र सकिन्छ।
यो सरसफाइ चाहिँ दिनको जस्तो हुन्छ कि हप्तामा एकचोटि हुन्छ यसरी झारू उखाल्ने?
होइन सर, दिने हुन्छ।
दिनै हुन्छ।
हजुर।
आज
यही सरसफाइ कर्मीले नै घाँस पनि उखाल्ने, नाला पनि गर्ने, फोहोर पनि उठाउने गाडीमा, यही सरसफाइ कर्मीले नै गर्नुपर्ने।
कहाँदेखि कहाँसम्म के अरे काम गर्ने योजना छ तपाईँहरूको?
यो अब यो परमुखसम्म हुन्छ, अनि अब त्यहाँदेखि यसरी फर्केर अनि यो लाइन पनि फर्छ यता पनि।
है अब अहिले कति बजीसम्म?
अब होइन एकैचोटिमा त सकिँदैन,
होइन भरे चाहिँ कति बजीसम्म काम हुनसक्छ यो आज?
भरे त्यसै 1-2 बजीसम्म हुन्छ।
1-2 बजीसम्म हुन्छ, त्यसपछि मात्रै खाना होला।
हजुर।
ल धन्यवाद। ल यहाँ हाम्रो एकजना सरलाई भट्टाभट काम गरेर के छ सर, सन्चै हुनुहुन्छ? ल ड्युटी कस्तो भइरहेछ?
ड्युटी ठिकै भइरहेछ,
ओके, मेयरहरूका समक्ष काम कस्तो लाग्छ हजुरलाई?
राम्रै छ।
राम्रै छ है? हजुर, हवस् त, धन्यवाद हजुर। ल तपाईँलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको काम, ठिक छ
होइन राम्रो छ, हाम्रो मेयर यस्तै हुनुपर्छ धरानको।
है? हवस् त, धन्यवाद। ओहो दाजु, यता यता। ओहो दाजु, अनि के छ दाजु, सन्चै हुनुहुन्छ? ल हजुरको शुभ नाम? आज चाहिँ झार उखाल्ने हो? झार उखाल्ने ड्युटी भइरहेछ, कस्तो भइरहेछ दाजु ड्युटी? हजुरको शुभ नाम चाहिँ दाजु? तपाईँको नाम चाहिँ?
अब भोलि हुन्छ काम सबै हुन्छ।
ए
अर्को भोलि भन्छ है।
हजुर, जस काम चाहिँ राम्रो भइरहेछ। हस् त, धन्यवाद, धन्यवाद। आज दर्शक यहाँ देख्न सक्नुहुन्छ धमाधम काम रहेको दर्शकबिन। यो चाहिँ धरान उपमहानगरपालिकाको धनकुटे रोडमा रहेको छौँ। यतिखेर हेर्न सक्नुहुन्छ धरान उपमहानगरपालिकाका कर्मचारी हुने तपाईँहरू है, नगरपालिका कर्मचारी र कर्मचारीका धरान उपमहानगर कर्मचारीज्यूहरू यसरी काम गरेको हामीले दृश्यमा देख्न सक्छौँ। आदन दर्शकबिन हेर्न सक्नुहुन्छ। उहाँहरू तपाईँहरू 2 बजीदेखि काम गर्दै हुनुहुन्छ होइन? बिहानको 2 बजीदेखि?
बिहानको 2 बजी गाडीमा मैला लोड गरेर।
2 बजीदेखि। हजुर,
हामी 10 बजेसम्म 8 घन्टा काम गर्नुपर्छ।
8 घन्टा काम गर्नुपर्छ है। ल ओके, जस काम राम्रो भएछ। बिहानको 2 बजीदेखि काम गरिराख्नु भएको छ। उहाँहरूको भरे 2 बजीसम्म काम हुन्छ भन्ने कुरा छ। अब हेरौँ यहाँ त जसमिन हेर्नुहोस् त, एकदम मेहनतको साथ काम गरेको हामी दृश्यमा देख्न सक्छौँ। ओके, ल सरले नै बोलिदिनु नि, के छ सर, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै हो।
कस्तो काम भएछ सर?
काम त राम्रै भइरहेछ।
ल हजुरको शुभ नाम भनिदिनु पर्यो।
शुभ नाम मेरो विक्रम मरिक हो। म सरसफाइ नगरपालिका अहिले सरसफाइ काम गरेको, अहिले हेलचेकमा छु।
हजुर हजुर हजुर। त्यसो भए विक्रम सर, अनि के छ त, कति बजीदेखि कति बजीसम्म? यहाँ बिहानको 2 बजीदेखि लगभग अहिले दिउँसो 2 बजीसम्म काम हुन्छ होला भन्दैछन्। बिहानको 2 बजीदेखि नै हो सुरु काम?
होइन, उहाँहरू 2 बजे रातिदेखिकै हो।
हजुर।
अब अहिले उहाँहरू 10 बजीसम्म गरेर छुट्टी हुन्छ।
ए अहिले 10 बजीसम्म मात्र उहाँहरूको, त्यसपछि आउनु पर्दैन?
अहिले 10 बजे त्यसपछि आउनु पर्छ।
बिहानको 2 बजीदेखि 10 बजीसम्म। ओके,
अनि अरू 3-4 जना हाम्रो भाइहरू छ, 7 बजे बिहानदेखि आएको, उनीहरू 2 बजीसम्म गर्छ, दिउँसोको 2 बजीसम्म।
काम चाहिँ कस्तो भइरहेछ त?
काम त ठिक ठिकै भयो, खटेर गरेर।
एकदम खटेर गरिरहेछ। ओके, त्यसै गरिकन मेयर हर्क साम्पाङजीको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मेयर हर्क साम्पाङको सरको काम चाहिँ एकदम राम्रो भइरहेछ, राम्रो सुझाव सल्लाह पनि दिइरहेछ हामीलाई।
उपमेयरज्यूको काम?
उपमेयरको काम पनि राम्रै भइरहेछ सर।
आजेन्द्र विक्रमजीको एकदम सन्तुष्ट हुन्छ है।
ओके, ल अब के भन्न चाहनुहुन्छ अब सम्पूर्ण दर्शकबिनलाई?
सम्पूर्ण तपाईँलाई यो भन्न चाहन्छु, अब यो काम अहिलेसम्म त हाम्रो अब दसैँको शुभकामना पनि हो। अब तलब नथापेको 2 महिना भइसकेको छ, काम त गरिरहेको छु।
हजुर,
अब तलब होला 1-2 दिनमा अब मिलाउँछ होला नि सरहरूले।
ए तलब नथपेको 2 महिना भयो है।
2 महिना भइसक्यो।
ल हाम्रो विक्रम सरको चाहिँ ठ्याक्कै सोधिदिउँ न, तलब चाहिँ कति छ स्यालेरी चाहिँ ठ्याक्कै?
हाम्रो सेलेरी अहिले 24,800, ए 24,480 रुपियाँ स्केल तलब हो, त्यति हो।
हजुर त्यति हो। अनि यताउति गर्दा चाहिँ कति पुग्छ नि?
यताउति गर्दा चाहिँ 27-28 हजार पुग्छ।
हो हजुर, हवस् त, धन्यवाद हजुर।
हुन्छ, यहाँ बहिनी
ल हजुर, के हजुर नमस्कार हजुर, दममादम यहाँ काम गरेको हामीले।
ए दाइ छोड्दैन।
ल ल ठिक छ ठिक छ, ल ओके, ल धन्यवाद धन्यवाद। ए यो
नेताहरूको भार भइलो हुन्छ, जागिर जान्छ मेरो।
ए अनि सुन्नु नि, यो सुन्नु त, यो छ नि, यो चाहिँ कहाँ जम्मा गर्नुहुन्छ यो चाहिँ?
यो पर सेल्सबेरीसम्म
होइन यो छ नि यो के अरे माटोहरू झारहरू होइन,
यो अहिले झारमाटो हामी सफा गरेर गाडी आउँछ, गाडीले उठाएर लान्छ।
ए यो गाडी उठाएर लानुहुन्छ? गाडी आउँछ अहिले, यो एक ठाउँमा जम्मा गर्यो अनि गाडी उठाएर लानुहुन्छ है।
हजुर।
ल हवस् त, धन्यवाद धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँ हेर्नु सक्नुहुन्छ डस्टबिन रहेको छ। के छ सर, ड्युटी हुँदैछन्? ल कस्तो भएछ सर ड्युटी? राम्रो भएछ। ल हेलो नमस्कार नमस्कार हजुर नमस्कार। हाम्रो धरान उपमहानगरपालिकाको ड्युटी हुनुहुन्छ, ड्युटी हुँदैछ नि राम्रो ड्युटीहरू हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। नमस्कार नमस्कार, यहाँ हेर्न सक्नुहुन्छ ड्युटीहरू भइरहेछ। आदरणीय दर्शकवृन्द, त्यसै गरिकन बेल्चादेखि लिएर यहाँ होइन अन्य थुप्रै आएको देखिरहनु भएको छ। यो के हो त भन्ने विषयमा चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ यसरी सरसफाइ कार्यक्रम दैनिक रूपमा चाहिँ झार उखाल्ने, एकदेखि अर्को ठाउँसम्म सरसफाइ गर्ने कार्यक्रम जारी गरिरहेको छ। यो एकदम राम्रो कुरा हो, सरसफाइ एकदम राम्रो कुरा हो। त्यसै गरिकन हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, बिहानको 2 बजीदेखि अहिलेसम्म काम गरिरहनु भएको छ होइन, 9-10 बजीसम्म, फेरि अर्को सिफ्ट हुने रहेछ। र एकछिन प्रोजेक्ट म्यानेजर ज्यू यता हजुर, र हामी मेयरहरूका सम्बन्धीको प्रोजेक्ट म्यानेजर सरलाई पनि हामी देखेको छौँ, दत्त लिम्बूज्यू, उहाँलाई पनि स्वागत गरौँ। यहाँ देख्न सक्नुहुन्छ।
हजुर हजुर। आज बिहिबार होइन, शुक्रबार होइन, यो लाइनको साफसफाइ उहाँहरूको जहिले हो।
हजुर हजुर हजुर,
हप्तामा एकचोटि उहाँहरूको साफसफाइ हो यो।
यो त दैनिक रूपमा होइन र?
होइन, यो हप्तामा एकचोटि साफ।
हप्तामा एकचोटि। हजुर, जस उहाँहरू बिहानको 2 बजीदेखि अहिले 9 बजीसम्म काम रहेछ होइन, त्यसपछि अर्को सिफ्ट रहेछ। एकदम खुसी हुनुहुन्छ उहाँ, काम एकदम खुसी मानिराख्नु भएको छ होइन?
हजुर होइन, खुसी त अब किन यो निर्धारित धरान सफा भन्ने यही त हो नि। अब एसियामा अब अहिले धरान टपमा आएको छ।
हजुर हजुर हजुर।
अब यसको उपलब्धि भनेको के भनेदेखि यो सारा देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई समाचार पुर्याउनु हो र हाम्रो नेपालमा जति पनि वाडा जिल्लाहरू छन् होइन, गाउँहरू छन्, यसरी नै साफसफाइ गर्नुपर्छ भन्ने एउटा नेपालबाट उठेको हो। र अझै हुनसक्छ भने त यस्तोमा गमला राखेर त्यो के अरे खोर्सानी त अब पहिला रोपेको थियो, अब हराइगयो। अब यस्तो के भने यो हराउनुको कारण चाहिँ घर घरमा रोपेका होलान्। सबैले आफ्नो बारीमा हुनेले मान्छेले बारीमा, नहुनेले घरमा उता के अरे ऊ त्यसरी फुलहरू राखेर हुन्छ नि, त्यस्तो गमला राखेर हरेक बनाएर गऱ्यो भनेदेखि राम्रो हुन्छ भन्ने चाहिँ एउटा सन्देशमूलक यो धरानमा काम भइरहेछ।
दत्त सर, ठ्याक्कै भनिदिनु न तपाईँलाई, तपाईँको विचारमा के छ अब यो हुन्छ नि, अब के छ भन्दाखेरि अब जुन यो सरसफाइ भइरहेको छ, यो सरसफाइ भइरहेको जुन झारहरू छ होइन, उखालेको त्यो बिउनहरू छ, यो चाहिँ लगेर कहाँ सिफ्ट गर्छ, यसलाई चाहिँ कहाँ व्यवस्थापन गर्छ होला दत्त सर?
यो सबै तपाईँको यो सबै ट्र्याक्टरमा उठाएर जङ्गल लान्छ।
ए सबै यो यहाँ राखिँदैन फोहोर मैला?
जङ्गल लान्छ, यहाँ राखिँदैन, कहाँ राख्छ त, राख्ने ठाउँ के त्यो भएर यो त राख्दैन नि त। यो त सबै तपाईँको आउट गरिहाल्छ नि, यसलाई क्लिन जङ्गलमा लगाएर राख्ने हो।
दत्त सर, तपाईँको फ्यानहरू हुन्छ, तपाईँलाई देख्ने बित्तिकै खुसी मान्नुहुन्छ, एकदम एक्साइटेड हुन्छ होइन, तपाईँको एकदम खुसी लाग्छ क्या तपाईँलाई देख्ने बित्तिकै। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको बिग फ्यानहरूलाई?
ल धन्यवाद धन्यवाद। म चाहिँ भनेको कस्तो भने देश बनाऊ, सफा राखौँ, नियम पालन गरौँ, गाडीमा चलाउँदा पनि जक्सनमा निस्किन्छ भने दाहिने बायाँ हेरौँ, जताततै हरन नबजाउँ, सक्दो आफूले चाहिँ के गरौँ भन्दाखेरि चाहिँ कुनै बाटोमा अप्ठ्यारो परेको गाडी छ भने त्यसलाई प्रायोरिटी के हो भनेर बुझौँ, रिभर्स गर्छ घुमाउँछ भने त्यसलाई प्रायोरिटी दिनुपर्छ भन्ने बुझौँ, हरन जताततै नबजाउँ, चोक चोकमा त्यत्तिकै ऊ नगरौँ, बाटो क्रस पनि जताततै नगरौँ, अलिक सभ्यता ठाउँमा गरौँ, गाडी क्रसिङ गर्ने ठाउँमा मान्छे पनि क्रस नगर्नुहोस्, यो भनेको दुर्घटना हुने सम्भावना हो, चेतना नभएको भनिन्छ त्यसलाई। चेतनामूलक यो देशलाई सफलता पार्नको लागि तपाईँ हाम्रो जनताकै हात हो। हामी नै सक्षम हुनुपर्छ, अनि देश सक्षम हुन्छ। हामी सक्षम भएन भने दुर्घटना हुन्छ, यति हो।
जस्तो सर ठ्याक्कै उहाँहरू सबै कर्मचारी, धरान उपमहानगर कर्मचारी।
त्यसले गर्दाखेरि उहाँ धरानको कर्मचारी हो, उहाँहरूले सदा गरिरहनुहुन्छ, उहाँहरूको असाध्यै मेहनत छ।
जस्तो सर एउटा कुरा धेरैको प्रश्न छ होइन, अब कहिलेसम्म चाहिँ पार्टी दर्ता हुन्छ सर मेयर हर्क साम्पाङज्यूको पार्टी?
खै यो चाहिँ मलाई थाहा हुँदैन, अब यो चाहिँ मेयर साहबलाई हो। अनि त्यहाँदेखि हौ सेवाहरू सेवाहरू
ओहो दाजु नमस्कार, नमस्कार हजुर, नमस्कार दाजु, हजुर हजुर हजुर।
ल ल त्यही हो।
त्यसै गरिकन अब कहिलेसम्म पार्टी दर्ता हुन्छ त्यो त थाहा भएन होइन, तर धेरै जनताहरूले चाहिँ के भनिरहेको छ भन्दाखेरि एकचोटि 84मा फेरि मेयर हर्क साम्पाङज्यू होइन मेयर भएर आउँदा चाहिँ राम्रो हुन्थ्यो, अधुरो कामहरू पुरा हुन्थ्यो भन्छन्। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
म के भन्छु भने नि हजुर, म के भन्छु भने समय आउँछ, समयको माग अनुसार हिँड्नुपर्छ। मेयर नहुँदा पनि हामी धरान बनाउँछौँ, हामी सक्षम छौँ धरान बनाउनु। मेयर भएको अति उत्तम हो र मेयरको पछाडि हामी बसेर यत्रो के अरे काम गरेका छौँ, काम सक्सेस गर्छौँ, त्यति नै हो। किन समय आउँछ, समयले बताउने हो।
हवस् त।
अब मेयरलाई यहीँ बस्ने लेखेको छ, उहाँ यहीँ बस्नुहुन्छ, उहाँको कर्ममा के छ त्यो अनुसार चल्नुपर्छ। मान्छेको कर्म हो। अहिले तपाईँ हामी यसरी हिँडेका छौँ, भरे के हुन्छ कसले देख्छ, भोलि के हुन्छ कसलाई थाहा होइन। त्यसले गर्दाखेरि अब यो प्रश्नको सही उत्तर चाहिँ के हो भनेदेखि समय आउँछ, अपेक्षा गर्नुहोस्, जनताले हेर्दै जानुहोस्। अब सरकार कहाँ मोडिएको छ त्यो सबै हेर्ने हो, अब समयले बताउँछ।
अब दत्त सर तपाईँ भनेको एकदम प्रकट वक्ता हुनुहुन्छ, जे छ फाटै भनिदिने होइन। तपाईँको विचारमा चाहिँ अस्ति अब जेनजीको आन्दोलन भयो, जेनजीको आन्दोलनमा अब साँच्चीको जेनजी चाहिँ होइन, अब जेनजीको आन्दोलन चाहिँ घुसपेट गरेर कतिपय धरानको होइन कति चिजहरू जलायो नि त होइन, कति घरहरू जलायो, के अरे यो बिजनेस सेन्टरहरू जलायो होइन।
हजुर,
यो त जेनजीले भन जेनजीमा घुसपेट भएर एउटा हुन्छ नि, यसलाई के भन्छ त्यसलाई उयो गरेको भनौँ न त्यसलाई, अब के भन्छ त्यसलाई नेपालीमा ठेट भन्नु पर्दाखेरि दुर्घटना भन्दा नि यो यसरी जलायो, यस्तो नराम्रो काम गर्यो भन्ने पनि छ नि त।
दुर्घटना।
के छ खास गरी सर, के भन्न चाहनुहुन्छ?
अब म चाहिँ भन्छु, के भन्छु भने है, यो गल्ती हो। यसरी यो घर फुटाउनु होइन, सुन्नुहोस् न, यो एकदम गल्ती हो होइन।
जसले गल्ती गरे पनि सजाय हुनुपर्छ, कारवाही हुनुपर्छ।
अब यसले मोड के ल्याउँछ होइन। अब सरकार नयाँ गठन, अन्तरिम सरकार गठन भएको छ, उहाँहरूको तजबिजमा कसरी चल्छ होइन। अब यो हामीले मात्रै भनेर हुँदैन, हामी जनता भनेको चलाएको मान्छे हौँ र हाम्रो हृदयमा चाहिँ के छ भन्दाखेरि सरकार बसेको छ, सरकारले हेर्नुपर्छ, यही नै हो। सरकारले हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ, के हेर्छ अब थाहा छैन, कसरी चल्छ उहाँकै उसमा हो
तर जसले गल्ती गरेछ गल्ती गरेको सजाय चाहिँ पाउनुपर्छ नि त होइन, जोसुकै होस्, एबिसिडी जोसुकै होस्, छानबिन गरेर
त्यो। यसो त्यही त भन्नु खोजेको, त्यो छानबिन राम्रो हुनुपर्छ, छानबिन राम्रो हुनुपर्छ, के हो भनेर, यथार्थ के हो भनेर छानबिन गर्नु पर्यो होइन।
गल्ती भेट्यो भने एबिसिडी जोसुकै होस् कारवाही, सरकारले कारवाही गर्नुपर्छ।
सरकार त्यो त उहाँको हातमा छ भने नि त, अघि नै के गर्नुहुन्छ उहाँको हातमा छ, हामीले भनेर हुँदैन।
जाँदा जाँदै जस्तो सर, जाँदा जाँदै अब यसरी सरसफाइ होइन एकदम सुन्दर भएछ धरान होइन, एकदम सरसफाइ भइरहेको छ होइन, एकदम खुसीको कुरा हो। के भन्न चाहनुहुन्छ एक शब्दमा ठ्याक्कै?
त्यही त मैले भने, जाँदा जाँदै अब मिडिया हेर्नुहुन्छ, दुनियाँले हेरिरहेको छ तपाईँको मिडिया, त्यो तपाईँको मिडियामा हुने सम्पूर्णलाई यो भन्न चाहन्छु कि सभ्य सिकौँ, असभ्यलाई हटाउँ, सत्यको जित एक दिन हुन्छ, असत्य नगरौँ। हामी आफै दाजुभाइभित्र नै लुटपाटको तन्त्र छ भने त्यस्तोहरू पनि हटाउँ र आँखीडाई नगरौँ, सक्षम बनौँ, सबैले बल गरौँ, देशलाई राम्रो बनाउँ, आफू पनि बलियो होस्, देश पनि बलियो होस् भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज चाहिँ यहाँ सरसफाइ गर्दै गरेको हामी धरान उपमहानगरपालिकाको धरान 19को धनकुटे रोडमा हामी धरान उपमहानगरपालिकाका हो। के छ सर, सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर।
ल हात चाहिँ के भएको यो?
हजुर सर।
के भएर काट्यो?
ए हजुर, सिसाले काटेको।
सिधाले काटेको? ड्युटी कस्तो भएर?
हजुर, राम्रै भइरहेछ सर।
राम्रो, सन्तुष्ट हुनुहुन्छ?
हजुर,
सेलेरीहरू सबै ठिकै छ?
ठिकै छ।
जस तलब भत्ताहरू सबै सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्नाले पनि सर खुसी नै छौँ, तर त्यही हो, करार गरेको छैन सर।
खुसी नै हुनुहुन्छ यतिको?
जेलादारीमा 7 वर्षदेखि गरिरहेको छु।
हजुर, सेलेरी पनि पाएको छैन भन्ने सुनेको छु नि त होइन?
अहिले पाएको छैन,
तर हिजो कार्यपालिका बैठक भयो, अब आउला।
अब आउला।
ल हस् त, thank you.
हस् त सर।
ल, thank you हजुर। ल त हजुर, राजन दर्शकवृन्द, धरान उपमहानगर कर्मचारीज्यूहरूसँग उहाँहरूको के कस्तो अवस्था छ होइन, अनि उहाँहरूको कामहरू कस्तो भइरहेको छ, उहाँहरूको स्यालेरी तलबहरू होइन समयमा आएको छ कि छैन, उहाँहरूको दुःख पीडा खुसी के छ होइन, सरसफाइ कहाँदेखि कहाँसम्म भइरहेको छ, कति बजीदेखि कति बजीसम्म सरसफाइ भइरहेको छ, कस्तो भइरहेको छ त काम भन्ने विषयमा तपाईँलाई मैले जानकारी दिइसकेको छु। यो हाम्रो नमस्कार अनलाइन टेलिभिजन सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको लागि म बिदा माग्न चाहन्छु। अर्को भिडियोमा आउने बाचा गर्दै सबैलाई भन्न चाहन्छु, सबैको जय होस्। नमस्कार। अनि हजुरको स्यालेरी चाहिँ कति छन्?
खै 30,000।
30,000 छ है। अनि हप्तामा छुट्टी हुन्छ?
हुन्छ, शनिबार।
शनिबार छुट्टी हुन्छ। अब दसैँ तिहारमा चाहिँ डबल बोनस पाइन्छ।
डबल।
ल, राम्रो छ। कामहरू एकदम मेहनतको साथ गर्नुहुन्छ है खटेर। ल, हस् त, धन्यवाद।